हेलो अनि नमस्ते सबैजनालाई है। सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै नै छु। आज चाहिँ अहिलेसम्म चाहिँ तपाईँहरूले सोचिरह होला कि किन यसले मा भ्लग हालेन, हल्का फुल्का के सपोर्ट गरेको त भाउ बढी क्या हो भनेर सोचिरह होला होइन गाइस। तर त्यस्तो चाहिँ के होइन, म हल्का बिरामी थिएँ है। अनि अब चाहिँ भ्लगहरू आउँछ, अब आइरहेको छ, अब म कहाँ कहाँ गइरहेको छु है। अनि आज चाहिँ त्यस्तै 4 बज्न लाग्यो क्या बेलुकाको। अनि लाइक हामी चाहिँ यतिकै माथि डाँडा चिया खान जाऊँ न भनेर जान लागेको हो है। धेरै भएको थियो नि त नगएको, किनकि म बिरामी भएर घरमा सुत्या सुते थिएँ, सुत्या सुते चाहिँ नभनौँ होइन, बस्या बसेँ थिएँ घरबाट होइन, निस्केको थिएन, अलिक गाह्रो भइरहेको थियो नि त। अनि आज चाहिँ त्यही यसो भाइहरूले केटाहरूले माथि जाऊँ चिया खान भनेर यस्तो जाँदैछौँ है। हामी चाहिँ आज 3टा छ क्या राइड, एउटा मेरो एनएस भयो, अर्को एउटा त्यही लोकेन भन्ने साथी भयो त्यसको एनएस भयो, अनि एउटा चाहिँ ऊ क्यामेरामा देखिरहनु भएको होला है, भाइको एप्रिला छ र स्कुटर छ। अनि त्यही हो गाइज, यत्तिकै निस्केको हो है। चप्पल लगाएर आइरहेको छु म त, पुरै देख्नुभयो होला चप्पल। अब यसो एकछिन चिल हान्न जाऊँ माथि, चिस्नी भन्ने ठाउँ हो है, यत्तिकै एकछिन रमाइलो हान्न जाऊँ भनेर निस्केको हो। अनि त्यही हो, धेरै भएको थियो ननिस्केको। बाइक पनि पुरै फोहोर छ भने, पुरै धुने बेला भएको छ बाइक पनि। त अहिले चाहिँ चिस्नी भनेको चाहिँ त्यही माथि डाँडा हो, सिधै माथि त्यो राम्रो छ त्यहाँ। त्यहाँ म त अहिलेसम्म एउटा मात्र झर्ना गएको थिएँ, केटाहरूले चाहिँ दुई तिनवटा झर्ना छ अरे क्या त्यहाँ माथि, अब हेरौँ न त भनेर होइन गइदिउँ। अनि अब कति पछि निस्केको, फ्रेस पनि भइदिउँ भनेर हो है। बिस्तारै कुदाउनुपर्छ केटा हो है, बताउनु हुँदैन किनभने यहीँ नारायणथानसम्म जानु ला हो, धेरै टाढा नि होइन है। यहाँ चेकिङ भइरहेछ पुरै, रोकेन, म त रोक्छ होला भनेको रोकेन गाइज है। उताबाट आउनेलाई पनि चेकिङ भइरहेछ पुरै। अब केटाहरूलाई कुरौँ यहाँनिर, केटाहरू पढ्छ जस्तो लाग्यो मलाई। फेरि मोहन भाइ आयो, धन्न केटाहरूलाई चाहिँ रोकेन है। म त मोहन भाइले रोकेको भए त लाइसेन्स थिएन नि त। खै हाम्रो लोकेन चाहिँ अहिलेसम्म आइपुगेको छैन, अब माथि गएर कुर्नु पर्ला जस्तो त्यसलाई है। खतरा चेकिङ भइरहेछ यार नारायणथानमा त यार, धन्न त्यो ट्राफिकहरू अलिक बिजी भएर हामीलाई चाहिँ रोकेन है, नभए त बब्बाल चेकिङ भइरहेको रहेछ गाइस। अब लाइसेन्सहरू बोकेर आउनुपर्ने बेला भइसक्यो नारायणथान आउँदा नि, यत्तिकै खाली हात आयो भने त सक्यो त्यहाँ। अति देख्नुभयो होला नि त्यहाँ अघि कतिजना समातेर बिचरा बिचरा यस्तो पुरै हात क्या उ त्यो गरेर बसिरहेको थियो भने। साथी आउँदै थियो पछाडि, भाइ अगाडि गइसक्यो। अब डाइरेक्ट नारायणथान जाऊँ। त्यहाँ फेरि चिस्नीबाट चाहिँ फेरि यस्तो राम्रो भ्यू देख्छ क्या, त्यो चाहिँ कहाँनिर हो भने है, यहाँबाट फेरि त्यो गुम्बै देखेन यार, चिस्नी गुम्बा। अब देख्थ्यो जस्तो लागेको थियो, गुम्बै देखेन है। अब डाइरेक्ट माथि गएर, अब तर गुम्बामा त जाँदिनँ होला म, किनभने अल्छी लागिरहेको त्यहाँ जान है। त्यही झर्नासम्म चाहिँ यसो एक राउन्ड हानेर आउँछु होला म। अब पानी सानी त खेल्दिनँ, भर्खर निको भएको, फेरि के पानीसँग खेल्नु, बेकार बिरामी भयो भने त फेरि। आज स्याटरडे भएर होला यार, सब प्याक छ भने। ए मान्छेहरू त कति कति क्या जानलाई। अब कोही तारेभिर त जाँदैन होला, त्यहाँ त बाटै अहिले त अलि खत्तम छ होइन, हिँडेर जानेहरू चाहिँ जान्छन् होला हाइकिङ साइकिङ है। बाइकको लागि त अलि अफरोड डेन्जरै हिलो छ भन्ने सुनेको थिएँ है, म पनि गएको त छैन। अब यो चाहिँ नारायणथान आइपुग्यो गाइज है। अब एज you can C, यो चाहिँ बुढा नीलकण्ठ मन्दिर हो क्या। यहाँ सही छ यहाँ। यसको पनि बारेमा मलाई थाहा थियो तर मैले बिर्सेँ अहिले चाहिँ। भन्नाले थाहा थियो भन्नाले मलाई भनेको थियो क्या दाइहरूले होइन, मम्मीहरूले पहिला भनेको थियो, तर बिर्सेँ अहिले। आया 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 आया। अब ठ्याक्कै त्यहाँबाट चाहिँ सिधै होइन लेफ्ट लिनु है, लेफ्टको ठाडो अब उकालो हो गाइस पुरै। अब यहाँबाट चाहिँ पुरै पिच छ है, पहिला चाहिँ लास्ट अफरोड थियो जस, अहिले चाहिँ पिच बनाएको छ। अगाडि मोहन भाइ, हाम्रो मोहन भाइ, हाम्रो स्कुटी एप्रिला राइडर होइन, खतरा कुदाउँछ। ल हेर्नु भाइको आमामामामा हो क्या बास, हाम्रो मोहन भाइ खतरा खतरा स्कुटी राइडर हो। हेर्नु, मैले एनएसले जित्न सकेको छैन गाइस, अब आफै सोच्नु होला कतिको। गाडीले गरेर मोहन भाइ अगाडि जानु परिरहेको क्या, गाडीले गरेर मोहन भाइ अगाडि जानु परिरहेको क्या अब अति अरे गाडी पनि चिस्नी जानु लाग्यो क्या। गुम्बा भनेको फेरि यो गुम्बा होइन है फेरि गाइज, त्यहाँ डाँडामा पनि एउटा गुम्बा थियो है। अब कति पछि आयो त?
धेरै भएको थियो यार।
धेरै भएको छ है। त यहाँ पहिला आउँदा त्यहाँ पिच गरेको थियो कि थिएन? मुनिको रोड
मुनिको रोड बनेको थिएन नि, बाटो थियो।
बनेको थिएन है। अँ त्यही त, अहिले त पुरै पिच गरेर खतरा भएको छ भने।
हिलो हिलो खाल्टे खाल्टे थियो अहिले।
अँ त्यही भएर मान्छेहरू धेरै आउने भएको छ नि त अहिले। अफरोड भने चाहिँ यही हो गाइजी, देख्नु भइरहेको नि होइन, यही हो अफरोड भने। नभए त अरू त बाटो त सब ठिक छ है। सो यहीँबाट यस्तो बवाल देखिरहेको यार, केटाहरू नै आएन है। बब्बाल कहाँ परसम्म देख्नु क्या। लोकेनहरू खोइ, लोकेनहरूलाई कुरौँ न एकछिन यहाँ। लोकेन आउँछ नि सँगै जाऊँ यहाँबाट, पछाडि आउँदै होला नि लोकेनहरू। बल्ल आइपुग्यो। अब चाहिँ केटाहरू नि आइपुग्यो है। हाम्रो लोकेन डन हो नि त फेरि, स्लो बिस्तारै आउँछ ऊ त आफ्नै धुनमा, कसैको मतलबै गर्दैन भने। हामी चाहिँ जहिले कुर्नुपर्छ नि यसलाई, जहिले यसको कति तारिफ हान्नु क्या मेरो भ्लगमा यार, त्यत यसको मात्र तारिफ भएको भएछ। ओइ के भयो है तँलाई? बा हाम्रो टप दियो यार मलाई यार यसले
यस्तो 125 सिसी हुन्छ।
भने है। यसलाई त्यस्तै 150 सिसी ए 200 सिसी किनिदिएर घरबाट यसलाई किनिदिनु पर्ने चाहिँ 125 सिसी थियो है, 150 सिसी किन्दैछ ऊ झन्डै झन्डै ओए झन्डै मोहन भाइ पनि झन्डै सबजना क्या अब त्यहाँनिर। ओइ भाइ यहाँबाट नि खतरा देखिरह है पुरै गाइज। ल हेर्नु सक्नुहुन्छ चिस्नीको भ्यू है, I love you हो क्या। त्यो चाहिँ जस्ट पार्ट्स अफ जोक हो है गाइज, मैले ऱ्यामिङ मिलाइदिएको हो। आज पुरै एक्साइटेड छु क्या म, धेरै पछि आएको भएर नि होला है। रैला हान्ने हो क्या, नजिकै ठाउँ रैला हान्नुपर्छ, रैला नजिकै भए पनि। आम्मामा बाइकहरू त कति हो क्या, थेत अलि माथि रोक्नु पर्ला जस्तो। यही नै गाडिदिनु पर्ला। ओइ देवेन्द्रहरू हट्टै बाटो छोड। ओइ हाकु तेरो साथीहरू नि हो। गाइज you can see यस्तो बवाल भ्यू छ भने। अब हामी झर्नातिर जाँदैछौँ है, डाइरेक्ट झर्नामा पुगेर भेट्छु त। गाइज सिस्नीको भ्यू हो है, यस्तो बवाल देखिन्छ क्या। तिनवटा झर्ना रहेछ, तिनटै झर्नामा गयो। You can C रमाइलो रमाइलो। सो गाइज है हामी चाहिँ अब बल्ल निस्क्यो सिस्नीबाट, अब घर फर्किन्छौँ। केटाहरू अगाडि गइसक्यो, म र मेरो साथी चाहिँ बिस्तारै पछाडि। बाइकै एकछिन हिँड्नु परिरहेको क्या, आम्मामा स्याहा स्याहा भइरहेको छ हल्का हिँडेर। हर्न बजाउन जान दिन्छ नि। यस्तो हुनुपर्छ क्या गाडीहरू चलाउने मान्छे होइन, यस्तो गुड हुनुपर्छ क्या, अनि पो मजा आउँछ। ल यता तेल दिन्छ भने अरू गाडीहरूले त। बेलुका भेट्छु ल। सो गाइज है, अहिले चाहिँ म गोल्फटारमा छु। साथीलाई पनि घर पुऱ्याइदिएँ है, अब म नि घर जाँदै हो। पुरै रात परिसक्यो है, त्यस्तै कति 7 बज्नु लाग्यो होला है। अनि त्यसपछि जसले पनि यो भिडियो लास्टसम्म हेरिदिनु भएको छ है, तपाईँहरूलाई चाहिँ एकदम एकदम मनबाटै धन्यवाद छ सबैजनालाई है, एकदम thank you. अनि यसरी नै सपोर्ट गरिराख्नु है, तपाईँहरूले एकदम माया गर्नुभएको छ नि त। अनि त्यही भएर मलाई यस्तो खुसी लागिरहेको क्या। अब अस्तिसम्म पनि म भ्लग निकाल्थेँ तर बिरामी भयो क्या, बिरामी भएर अनि कहीँ जान पनि पाएन है। अनि पानी पनि केही परेको परेको थियो, अनि पानीमा के भिज्ने भनेर अनि आज चाहिँ टक्क हल्का फ्रेस हुँ भनेर नि निस्केको क्या। रमाइलो भयो माथि केटाहरूसँग जाँदा। त्यही हो गाइज, अब तपाईँहरूलाई चाहिँ यति भन्दै होइन, म चाहिँ मेरो भिडियो एन्ड गर्दैछु है। यतिकै माया गरिदिइराख्नु है, जो जसले पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। ओइ बाब, स्विमिङ खेल्ने होइन?
अनि यो खेल्छ होला नि त, खेल्न जा।
मान
किन बाबा
किन लजाएको? यस्तो बारे यस्तो बनाइदिएछ यार। ओइ ओइ ल च्यातिन्छ क्या, बामको चाहिँ खिच्नुपर्छ, त्यसले भ्याउँदैन नि त। ठिक
अल्छी रह्यो क्या।
आमा डल्ले मान्छेहरूको दिमाग हुन्छ भनेको हो रहेछ है गाइज।
ए ल कहाँ हो दाइ?